पञ्चायती ऐन खारेज गर,
खारेज गर।
उठाउँ उठाउँ एकजुट बनाऊ, एक दिन बुढा अवश्य ल्याउँछौ। शिक्षा ऐन ल्याउँछौ यही पालीमा, लागे गोली यही छातीमा।
सरकार तिमी के भएको?
प्रधानमन्त्री के भएको? ल्याउ ल्याउ शिक्षा कलम ल्याउ।
यो आन्दोलनलाई अझ बलियो र प्रभावकारी कसरी बनाउने भन्ने रणनीति तयार गर्न राष्ट्रिय समितिको बैठक गर्दैछ। त्यसैले चिन्तित नहुनुहोला, आन्दोलनमा डटिरहनुहोला। हामी हाम्रो लक्ष्य प्राप्त गरिकन छाड्छौँ।
विश्वासमा हामी परेर, औ सरकार विश्वासमा हामी परेर।
शिक्षा मन्त्री किन हो हटेको, किन हो हटेको, जिम्मेवारीबाट लै पन्छेर फर्केको, काठमाडौँ जिल्ला बिजुली बजार।
वार्ता साता धोका बनेर, ओ सरकार वार्ता साता धोका बनेर। धोका पायौ पटक पटक धोका पायौ।
मैले शिक्षा ऐन टेबल गरौँ भन्दा भन्दै बहिनी विद्याले हिजै राजीनामा दिइन्।
मेरो श्री तीन महाराजा यस्तो वचन धेरै भयो, यस्तो वचन उधारी।
उता राजावादीको आन्दोलन अनि धेरै पार्टीलाई मिलाएर बनाएको सरकार, त्यसै माथि तपाईहरूले तारो देख्नु भएको छ। मैले के गर्ने?
तत्काल नेपालमा शिक्षा ऐन आउने सम्भावना छैन। पार्टीका अध्यक्षको भनाइ नमान्दाखेरि को कसको के हालत भएको छ देख्नुभयो होला। म पनि बाध्यतामा छु।
सबैजना पेटीमा हिँड्न त तपाईँहरू आउनु भएको होइन, पक्कै पनि जुलुसमा आउनु भएको हो। सबैजना जुलुसमा आइदिनु न। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। उठाएर विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर।
पुरा गर,
हाम्रा माग पुरा गर,
पुरा गर, पुरा गर,
विद्यालय शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर,
विद्यालय शिक्षा ऐन जारी गर,
जारी गर, जारी गर।
शिक्षकको नाराले, शिक्षकको नाराले, शिक्षकको नाराले, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद।
शिक्षा ऐन चाँडै नै चाहियो, बिन्ती हजुर। जतासुकै कठिनाइ थपेर युगौँ युगको इतिहास दिएर नेपाल सरकार शिक्षा ऐन चाँडै नै चाहियो, बिन्ती हजुर। जतासुकै कठिनाइ थपेर जान्छौँ हामी इतिहास दिएर नेपाल सरकार शिक्षा ऐन चाँडै नै चाहियो, बिन्ती हजुर। शिक्षा हामी अबुझ्दैन नि, सरकारसँग प्रतिशोध छैन नि नेपाल सरकार शिक्षा ऐन चाँडै नै जारी हो, बिन्ती हजुर।
पञ्चायती ऐन खारेज गर, पञ्चायती ऐन खारेज गर। शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, नयाँ ऐन जारी गर।
बहिरो सरकार कान खोल, बहिरो सरकार कान खोल, अन्धो सरकार आँखा खोल, अन्धो सरकार आँखा खोल, सरकार तेरो पाराले, सरकार तेरो पाराले।
उठाउँ जुटाउँ एकजुट बनाऊ, एक दिन घुँडा अवश्य टेकाउँछौँ। उठाउँ जुटाउँ एकजुट बनाऊ, एक दिन घुँडा अवश्य टेकाउँछौँ। उठाउँ जुटाउँ एकजुट बनाऊ, एक दिन घुँडा अवश्य टेकाउँछौँ। शिक्षा ऐन ल्याउँछौ यही पालीमा, लागेकोले थाप्छौ यही छातीमा। शिक्षा ऐन ल्याउँछौ यही पालीमा, लागेकोले थाप्छौ यही छातीमा। उठाउँ जुटाउँ एकजुट बनाऊ, एक दिन घुँडा अवश्य टेकाउँछौँ। उठाउँ जुटाउँ एकजुट बनाऊ, एक दिन घुँडा अवश्य टेकाउँछौँ।
शिक्षक हामी सडकमा, नयाँ ऐन जारी गर, पञ्चे ऐन खारेज गर। नेपाली शिक्षक के भन्छ? नेपाली शिक्षक के भन्छ? सरकार तिम्रो पाराले
दुःख पाए साराले,
सरकार तिम्रो पाराले
दुःख पाए साराले,
सरकार तिमी के भएको? सरकार तिमी के भएको? सरकार तिमी के भएको? सङ्घीय ऐन जारी गर।
नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो सरकार के भएको? हाम्रो सरकार के भएको? प्रधानमन्त्री के भएको? प्रधानमन्त्री के भएको? नेपाल सरकार के भएको? हाम्रै सरकार के भएको? हाम्रै सरकार के भएको? ल्याउ ल्याउ शिक्षक कलम ल्याउ, ल्याउ ल्याउ शिक्षक कलम ल्याउ, ल्याउ ल्याउ शिक्षक कलम ल्याउ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। कोशीबाट आइयो, साह्रै दुःख पाइयो। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद। पञ्चायती शिक्षा ऐन खारेज गर, पञ्चायती शिक्षा ऐन खारेज गर, सङ्घीय शिक्षा ऐन लागू गर, सङ्घीय शिक्षा ऐन लागू गर।
नलिएर हाम्रा माग मुद्दाहरू समितिको अग्रगामी विद्यालय शिक्षा ऐन लिएर मात्र हामी घर जानेछौँ। त्यसैले सबैजना साथीहरूले एकपटक हात उठाएर भनिदिनुहोस्, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद, नेपाल शिक्षक महासङ्घ जिन्दाबाद। शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। नेपाल शिक्षक महासङ्घ जिन्दाबाद।
शिक्षकहरूको आन्दोलन भएको पनि करिबन 21 दिन भइसक्यो। 21 दिनको उपलब्धि हेर्दा केही देखिएको छैन र शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ। उहाँ भन्नुहुन्छ प्रधानमन्त्री र सभामुखबाट सहकार्य भएन, त्यसैले मैले राजीनामा दिएँ भनेर भन्नुभएको छ कान्तिपुर नाई। अब यस्तै भन्दै यो आन्दोलन अझ जारी हुन्छ। यहाँ भर्खरै भाषण गर्नुभयो, ऐन लिएर मात्रै घर जाने भनेर। 21 दिन भइसक्यो शिक्षकहरूको आन्दोलन एक नासको साथ भइरहेको छ। तपाईँले देखिरहनु भएको छ अगाडि यो प्रचुर गर्मीमा पनि छाता लिएर कोही शिक्षकहरू शिक्षिकाहरू हातमा साना बच्चाहरू पनि लिएर आन्दोलनमा सहभागी हुनुभएको छ।
यो आन्दोलनलाई अझ बलियो र प्रभावकारी कसरी बनाउने भन्ने रणनीति तयार गर्न राष्ट्रिय समितिको बैठक गर्दैछ। त्यसैले चिन्तित नहुनुहोला, आन्दोलनमा डटिरहनुहोला, बाँकी साथीलाई पनि बोलाउनुहोला। तपाईँ हामी एक ठाउँमा रह्यौँ भने दुनियाँको कुनै तागतले हामीलाई दबाउन सक्दैन, दपेट्न सक्दैन। हामी हाम्रो लक्ष्य प्राप्त गरिकन छाड्छौँ। नेपाली शिक्षक कर्मचारी के भन्छ? अझ जोडका साथ हात उठाएर नेपाली शिक्षक कर्मचारी के भन्छ?
सरकार शिक्षकको गोलो बनेर, शिक्षकको गोलो बनेर हौ सरकार, शिक्षकको गोलो बनेर हाम्रा माग पुरा गर, हाम्रा माग पुरा गर, बिना शर्त बाचा गरेर हौ सरकार, बिना शर्त बाचा गरेर, बिना शर्त बाचा गरेर हौ सरकार, बिना शर्त बाचा गरेर। शिक्षकको दुःख मर्म, शिक्षकको दुःख मर्म कसले बुझ्ने आफ्नै ठानेर हौ सरकार, कसले बुझ्ने आफ्नै ठानेर, कसले बुझ्ने आफ्नै ठानेर हौ सरकार, कसले बुझ्ने आफ्नै ठानेर। पटक पटक धोका खायौँ, पटक पटक धोका खायौँ, विश्वासमा हामी परेर हौ सरकार, विश्वासमा हामी परेर, विश्वासमा हामी परेर हौ सरकार, विश्वासमा हामी परेर। विश्वासघाती सरकार।
बुझ्दा पनि बुझ्दैन यो मन, माया पानको पात। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। सिटी र राहतलाई भुलायो, राहतलाई भुलायो, उमेर भएपछि आयोग खुलायो, माया पानको पात। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। राहतलाई भुलायो, राहतलाई भुलायो, उमेर भएपछि आयोग खुलायो, माया पानको पात। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। शिक्षकको भेषमा, शिक्षकको भेषमा, राम्रो मान्छे टिक्दैन यो देशमा, माया पानको पात। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल। शिक्षकको भेषमा, शिक्षकको भेषमा, राम्रो मान्छे टिक्दैन यो देशमा, माया पानको पात। शिक्षा ऐन सम्झन्छु दिनको रात, बानेश्वर झलल।
शिक्षा मन्त्री किन हो हटेको, किन हो हटेको, जिम्मेवारीबाट लै पन्छेर फर्केको। काठमाडौँ जिल्ला बिजुली बजार, बिजुली बजार लै आन्दोलनमा शिक्षक हजार। बिजुली बजार लै आन्दोलनमा शिक्षक हजार। जलसागर काठमाडौँ उर्लियो, काठमाडौँ उर्लियो, माइत घरकै लै सडकमा कुर्लियो,
कसले बुझ्ने आफ्नै ठानेर ओ सरकार, कसले बुझ्ने आफ्नै ठानेर, कसले बुझ्ने आफ्नै ठानेर ओ सरकार, कसले बुझ्ने आफ्नै ठानेर। पटक पटक धोका पायौ, पटक पटक धोका पायौ, सत्ता हाम्रो सेवक बनेर ओ सरकार, सत्ता हाम्रो सेवक बनेर, सत्ता हाम्रो सेवक बनेर ओ सरकार, सत्ता हाम्रो सेवक बनेर। माइती घर धोबी खोलो, माइती घर धोबी खोलो, शिक्षकको खोलो बनेर ओ सरकार, शिक्षकको खोलो बनेर, शिक्षकको खोलो बनेर ओ सरकार, शिक्षकको खोलो बनेर, शिक्षकको खोलो बनेर ओ सरकार, शिक्षकको खोलो बनेर।
सीता मन्दिर पनि यता आउनु अब।
शिक्षा मन्त्री जे पाए त्यही बोलेर त हुँदैन नि फेरि।
2 मिनट।
थोरै पछाडि भइदियो हुन्छ, हजुरहरू पनि थोरै पछाडि।
आफ्नो खानामा मानामा बस्थ्यो परमेश्वर, आफ्नो चलमा भाटो बन्दुकमा बस्थ्यो परमेश्वर।
जेठो चेलो
माइलो चेलालाई देऊ परमेश्वरी, माइलो चेलालाई देऊ परमेश्वरी। ल छोडिदेऊ परमेश्वरी, अब मलाई ल्याऊ परमेश्वरी, तिमी आफ्नो थानामा मानामा बस, आफ्नो थानामा मानामा बस परमेश्वरी।
ए मेरी राजा 20 गतेदेखि
पासोमा पर्नुभयो कि कसैको साङ्ला भालामा पर्नुभयो कि सुनमा डलरमा बोर्डिङको कसैकोमा भिर्नुभयो कि यस्तो किन हुन गयो लौ त मेरी राजा। यतिको महासङ्घलाई सुनाइदिनुहोस्, बोलाइदिनुहोस् प्रतिबद्धता।
तपाईँहरू 21 21 दिनसम्म सडकमा बसिरहनु भएको छ। मैले शिक्षा ऐन टेबल गरौँ भन्दा भन्दै बहिनी विद्याले हिजै राजीनामा दिइन्। म धेरैको मार र चपेटामा छु। अब तपाईँहरू घर फर्किनुहोस्, कक्षा कक्षामा जानुहोस् भन्दा पनि जानुहुन्न। किन तपाईँहरू भाउ खोजिरहनु भएको छु? म आफै खोजिरहनु भएको छ, म आफै चकित छु। अब तपाईँहरू आफ्ना कक्षामा जानुभए, विद्यालय फर्किनु भए हुने थियो भन्ने आशा लिँदै अब तपाईँहरूको माग सम्बोधनका निम्ति मैले यो वैशाख 12 गते र 23 गते मन्त्री परिषदको बैठक बोलाएर संसदमा तपाईँहरूले गर्नुभएको माग सम्बोधन गर्ने गरी लक्ष्य लिएको छु। मैले तपाईँलाई यो जानकारी गराएँ, शिक्षक महासङ्घलाई यो जानकारी गराएँ।
ए मेरो श्री तीन महाराजा, यस्तो वचन धेरै भयो, यस्तो वचन उधारीका अब त हुनेवाला छैन, छोड्नेवाला छैनौँ। अब त मेरी गुरु तपाईँले आफैले 12 गते नै संसदबाट पारित गरेर शिक्षा ऐन जुन हाम्रो मागलाई सम्बोधन गर्नुपर्छ। मेरो श्री तीन मल्ल महाराजा, तपाईँलाई यति गर्नु भएन भने बालुवाटार कम्पायमान होला, सिंहदरबार टुटाइ फुटाइ काहीँ केही पाका बन्धन तोडी ल्याउला मेरो।
यता शिक्षकको आन्दोलन, उता राजावादीको आन्दोलन, अनि धेरै पार्टीलाई मिलाएर बनाएको सरकार, त्यसैमाथि तपाईँहरूले तारो देख्नु भएको छ। मैले के गर्ने?
ए मेरो श्री तीन, हामी राजा ल्याउन आएका होइनौँ, हामी स्वामीलाई चाहिने शैक्षिक, हामीलाई चाहिने शैक्षिक सुधार, शैक्षिक ऐन ल्याउन आएका हौँ। आज 3 बाचा 3 मुनि, 7 बाचा 7 मुनि, 14 बाचा 14 मुनि, 25 बाचा 25 मुनि लगाएर मात्र छोड्छौँ, नत्र हामी जान दिने छैनौँ।
ल अब म सम्बोधन गर्ने गरी म शिक्षा ऐनलाई संसदमा टेबलिङ गरेर मन्त्री परिषदको बैठक बोलाएर छिट्टै माग पुरा गर्ने गरी अगाडि बढ्नेछु।
लौ त हाम्रा राष्ट्रियबा, तपाईँ अझै अलिकति परतिर गएर बस्नुहोस्, सभामुखलाई खोजी ल्याउँछु, सभामुखलाई शोधन गर्छु। मेरो राजा अहिले तपाईँहरूलाई मोहनी मन्त्र लगाइदिए।
यस महान आन्दोलनमा सहभागिता जनाउनु हुने न्यायप्रेमी शिक्षक साथीहरू, तपाईँहरू बानेश्वरमा भूकम्पको कम्पनै चलाउनुहुन्छ भने पनि तत्काल नेपालमा शिक्षा ऐन आउने सम्भावना छैन। किन छैन भन्दा अधिवेशन चल्दैछ, तर अधिवेशन व्यापक रूपमा बजेटसँग सम्बन्धित मुद्दाहरूमा निहित छ। त्यस कारणले गर्दा ढुक्क हुनुहोस्, पानी नखाई नखाई पिसाब थैलीमा इन्फेक्सन गराउने हिसाबले आन्दोलन चर्काउने काम बन्द गर्नुहोस् तत्कालै। कारणले गर्दा तपाईँ बुजुर्ग वर्गहरू, शिक्षक आदरणीय साथीहरूले बुझ्नुभयो होला, हाम्रो पार्टीमा यसरी पार्टीका प्रधानमन्त्री अथवा पार्टीका अध्यक्षको भनाइ नमान्दाखेरि को कसको के हालत भएको छ देख्नुभयो होला। म पनि बाध्यतामा छु। भीमरावको हालत देख्नुभयो होला, मेरै सहपाठी मित्रको। भर्खरै शिक्षा मन्त्रीज्यूले राजीनामा दिनुभएको छ, बहिनी उहाँ उमेरले बहिनी हुनुहुन्छ, उहाँको हालत देख्नुभयो होला। त्यस्तै हालत म पनि त्यो चपेटामा पर्न चाहन्न, मेरो बाध्यता छ।
शिक्षामा नगरी शिक्षालाई सुधारी हुन्न विकास कुनै काम नगरी शिक्षामा सुधारी हुन्न विकास कुनै काम नगरी। अब छिट्टै बा लगाइदेऊ कि वारको पार नैतिक र जिम्मेवार अब छिट्टै बा लगाइदेऊ वारकी पार नैतिक र जिम्मेवार अब छिट्टै बा लगाइदेऊ वारको पार। हामीलाई धोका हो तिमीलाई छान्नामा सुखी समृद्धि नेपाल कपीको पान्नामा रे सलाला हो धोका छान्नामा सुखी नेपालमा कपीको पान्नामा रे सलाला हो धोका छान्नामा सुखी नेपालमा कपीको पान्नामा रे सलाला हो धोका छान्नामा सुखी नेपाल कपीको पान्नामा रे सलाला। यो पहाड विद्यार्थीको बा जिन्दगी खेलबाड रे सलाला। बनायो पहाड विद्यार्थीको बा जीवनमा खेलबाड रे सलाला। बनायो पहाड विद्यार्थीको जीवनमा खेलबाड रे सलाला। शिक्षा त रे सलाला हो हाम्रो इच्छा त विदेश जाने हो तिम्रो शिक्षा त रे सलाला। हो हाम्रो इच्छा त विदेश जाने हो हाम्रो शिक्षा त रे सलाला। हो हाम्रो इच्छा त विदेश
ओ आयो है आयो है।
हुने भो शिक्षा त रे सलाला। ए भेट्न पाउनन् बाउआमा मरेसी विदेश जान्छन् बा 12 कक्षा पढेसी रे सलाला। बाउआमा मरेसी विदेश जान्छन् बा 12 कक्षा पढेसी रे सलाला। मरेसी विदेश जान्छन् दाइ 12 कक्षा पढेसी रे सलाला।
क्याडी 14। यो पछाडि बस है, उहाँले त क्यामेरा स्यामेरा उडाइदिनुहुन्छ।